हुन्छ, जय मसीह सबैलाई। र हामी यो नयाँ सिरिज जुन हाम्रो वचनको विषयवस्तु नयाँ सिरिज लिएर हामी दोस्रो हप्तामा आएका छौँ। सिरिजको नाम चाहिँ के हो भन्दाखेरि बिल्ड the family है, परिवार निर्माण गर्नुहोस् भन्ने कति इम्पोर्टेन्ट सब्जेक्ट छ है हाम्रो लागि। परिवार मण्डलीको लागि कति महत्त्वपूर्ण छ भन्ने कुरालाई हामी हेर्नुपर्छ, बुझ्नुपर्छ। र आज परिवार निर्माण गर्नुहोस् भन्ने सिरिजबाट हाम्रो शीर्षक के छ भन्दाखेरि हामीले परिवारलाई चाहिँ परमेश्वरको प्रेममा निर्माण गर्नुपर्छ। पहिलो कोरिन्थी 13:1-13 सम्म हामी हेर्नेछौँ। हामीले यो खण्डमा परमेश्वरको प्रेमको बारेमा डेफिनेसन दिएको हामी पाउँछौँ। र मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमवाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्नेसम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएर मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, नसेकी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिल्यै अन्त हुँदैन। अगमवाणीहरू बितेर जानेछ, भाषाहरू बन्द हुनेछ, ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ र हाम्रो अगमवाणी पनि अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टली जानेछ। हुन्छ, हामी यहाँसम्म पढ्नेछौँ। र यहाँनिर हामीले के हेऱ्यौँ भन्दाखेरि डेफिनेसन, प्रेमको डेफिनेसन अघि प्रेमको परिभाषा चाहिँ के हो भन्ने कुरालाई एकदमै शक्तिशाली कुरा यहाँनिर छ। अनि यो आधारमा चाहिँ हामीले हाम्रो परिवारलाई निर्माण गर्नुपर्छ, हाम्रो विवाहलाई निर्माण गर्नुपर्छ, हाम्रो मण्डलीलाई निर्माण गर्नुपर्छ। र निर्माण गर्ने कुराहरू चाहिँ हाम्रो निर्णयबाट आउँछ। अघि निर्माण गर्ने कुरा, whatever you have to build, you have to start with your firm decision। अघि तपाईँले गर्नुभएको निर्णयबाट नै तपाईँले केही कुरालाई बिल्ड गर्न जान सक्नुहुन्छ। निर्णय बिना केही पनि हुँदैन। Without decisions you cannot do anything। है, first you have to make a decision। हामीले पनि येशूलाई ग्रहण गर्नुभन्दा अगाडि पहिला हामीले निर्णय गर्नुपर्छ है। अनि निर्णय गरेपछि yes, today I am making a right decision to follow Christ or to accept him as my personal savior भनेर हामीले धेरैचोटि त्यो प्रकारको निर्णयमा आएर हामीले येशूलाई ग्रहण गर्छौँ हगि। र निर्णयहरूले चाहिँ नियतिहरूलाई निर्धारण गर्छ। Decision determine destinations. हाम्रो डेस्टिनीलाई नै डिटरमाइन गर्ने हाम्रो के हो? निर्णयहरू हो। अनि तपाईँले जे निर्णय गर्नुहुन्छ तपाईँको नियतिलाई नै त्यसले के गर्छ? निर्धारण गर्छ अथवा चेन्ज गर्छ, परिवर्तन गर्छ। यदि तपाईँले आज येशूलाई ग्रहण गर्नुभयो भने तपाईँको नियति चेन्ज हुन्छ, तपाईँको डेस्टिनी चेन्ज हुन्छ। आमेन। यदि तपाईँले आज येशू ख्रिस्टलाई रिजेक्ट गर्नुभयो भने, तिरस्कार गर्नुभयो भने तपाईँको नियति पनि परिवर्तन हुन्छ। तपाईँ विनाशतिर जानुहुन्छ, तपाईँको डेस्टिनी विनाश हुन्छ। अनि त्यसले गर्दा हामी होसियारी हुनुपर्छ। हामीले जीवनमा धेरै निर्णयहरू गर्दै आएको छौँ। We have made lot of decisions in life। हाम्रो जीवनमा हामीले के के चाहिँ निर्णय गरेन होला? बिहा गर्ने निर्णय गर्यो, पढ्ने निर्णय गर्यो, होइन? हाम्रो जिउ बनाउने निर्णय, अहिले त हामी जिमहरू गएर जिउ बनाउने निर्णय है, अहिले हामीले हेल्थ कन्सियस भएको कारणले गर्दा हामी जिम जान्छौँ। अनि म पनि बेला बेला जान्छु समय पाएको बेलामा है। अनि त्यसरी हामीले निर्णय गर्छौँ। अनि त्यो निर्णयमा हामी जब उभिन्छौँ, परमेश्वरले हामीलाई स्थापित गर्नुहुन्छ। He establish us in our decisions। त्यसले गर्दाखेरि निर्णय भन्ने कुरा धेरै इम्पोर्टेन्ट छ। र आज म तीन चारवटा निर्णयको बारेमा म तपाईँलाई बताउँछु। त्यो चाहिँ के हो भन्दाखेरि पहिलो चाहिँ first decision is I will build my marriage। विशेष गरी तपाईँहरू अविवाहित भएकोहरू चाहिँ तपाईँले भविष्यमा यो कुरालाई सोच्नुहोस्। तर विवाहितहरूले तपाईँले निर्णय गर्नुहोस्, I will build my marriage भनेर तपाईँले डिसिसन लिनुहोस्। दोस्रो, I will build my family भनेर म मेरो परिवारलाई निर्माण गर्नेछु। तपाईँ श्रीमान र श्रीमती निर्माण भएपछि त्यहाँबाट तपाईँले आफ्नो परिवारलाई निर्माण गर्नुपर्छ। छोरा छोरी, आफ्नो बाबु आमा, बाजे बोजू है, सबै परिवार। परिवारलाई निर्माण गर्ने क्रममा हामीले निर्णय लिनुपर्छ। तेस्रो, I will build my church, म मेरो मण्डलीलाई निर्माण गर्छु भनेर तपाईँले निर्णय लिनुपर्छ। यदि परिवार बलियो छैन भनेदेखि चर्च बलियो हुँदैन। तपाईँले चर्च बलियो देख्नुभयो भने तपाईँलाई थाहा हुनुपर्छ कि परिवार बलियो छ भनेर। अनि जब विवाह बलियो हुन्छ, परिवार बलियो हुन्छ, परिवार बलियो भएपछि चर्च पनि बलियो हुन्छ। चर्च कमजोर छ भने हामीले बुझ्नुपर्छ चर्चमा आउँदै गरेको परिवारहरू बलियो छैन भनेर। त्यसले गर्दा हामीले एकसाथ निर्णय गर्नुपर्छ कि हामीले हाम्रो परिवारलाई निर्माण गर्नुपर्छ, विवाहलाई निर्माण गर्नुपर्छ अनि मण्डलीलाई निर्माण गर्नुपर्छ। अनि यो सबै कुरामा कसले हामीलाई सहायता गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले। किनभने भजन सङ्ग्रह 127 भनेछ, परमेश्वरले नै घर बनाउनु भएन भने बनाउनेहरूले गरेको परिश्रम व्यर्थै हुन्छ भन्छ। अनि परमेश्वर हो अल्टिमेट बिल्डर चाहिँ परमेश्वर हुनुहुन्छ। He is the ultimate builder हगि। अनि हामी we all are called to be the builders. हामी सबैलाई परमेश्वरले निर्माणकर्ता हुनका लागि बोलाउनु भएको छ। हामीले बाइबलमा हेऱ्यो भने ओल्ड टेस्टामेन्टमा धेरै निर्माणकर्ताहरू थियो है। कतिले मन्दिर बनाउने क्रममा, कतिले के अरे वालहरू बनाउने, यरुसलेमको वाल बनाउने प्रकार, नोआले जहाज बनायो होइन, धेरै छ, पाल बनाउने, धेरै निर्माणकर्ताहरू एउटा सूचीमा हामीले देख्न सक्छौँ। परमेश्वरले तपाईँ र मलाई निर्माणकर्ताको रूपमा हेर्नुहुन्छ। When God sees us, He sees us as a builder, not a destroyer. So बिल्डरको मतलब चाहिँ के हो भन्दाखेरि हामीले we must build each other. हामीले एका दुस्रालाई बिल्ड गर्नुपर्छ, हाम्रो म्यारेजलाई बिल्ड गर्नुपर्छ, हाम्रो परिवारलाई बिल्ड गर्नुपर्छ, हामीले हाम्रो मण्डलीलाई बिल्ड गर्नुपर्छ। चौथो निर्णय चाहिँ के हो भन्दाखेरि म मेरो विवाह, परिवार र आत्मिक परिवारलाई कुनै पनि कुराले विभाजन गर्न दिँदिनँ भनेर हामीले निर्णय गर्नुपर्छ। त्यो निर्णयमा हामी उभिनुपर्छ। यदि मण्डलीमा त्यस्तो खैला बैला मचिँदैछ भने हामी त्यहाँनिर पुगेर हामीले त्यो खैला बैलालाई समाधान गराउन सक्नुपर्छ। त्यो है बिल्डरको काम, बनाउनेको काम। र म्यारेजको विषयमा हामीले हेऱ्यौँ अथवा म्यारेजलाई हामीले परमेश्वरको प्रेममा हामीले बिल्ड गर्नुपर्छ भन्ने हाम्रो शीर्षक छ भनेदेखि प्रेम चाहिँ के हो भन्दाखेरि गड is love, परमेश्वर प्रेम हुनुहुन्छ। God is love, but love cannot be a God. प्रेम चाहिँ परमेश्वर हुनु सक्दैन, तर परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। धेरैचोटि यङ्स्टर्सहरूले, जवानहरूले प्रेमको परिभाषालाई मिसयुज गरिरहेको हुन्छ, गलत तरिकाले उनीहरूले अर्थ लगाउँदै गरेको हुन्छ। अनि पहिलो यूहन्ना 4:7-10 हेऱ्यो भने त्यहाँनिर परमेश्वरको वचनले के भन्छ भने First John chapter 4 verse 7 to 10 त्यहाँ भन्छ, प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो, ताकि पुत्रद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ, यो वास्तविक प्रेम हो कि हामीले परमेश्वरलाई प्रेम गरेको होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनको निम्ति आफ्नो पुत्र पठाउनु भयो। अब प्रेम कहाँबाट आयो? The source of love चाहिँ को हो भन्दाखेरि गड हिमसेल्फ। परमेश्वर आफै नै प्रेमको स्रोत हुनुहुन्छ, उहाँ नै प्रेम हुनुहुन्छ, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम उहाँबाट आएको हो। अनि प्रेम कसरी हामीमा प्रकट भयो भन्दाखेरि पुत्र येशू ख्रीष्टद्वारा।
God revealed his love through his son है, अनि उहाँको पुत्रद्वारा प्रकट भयो प्रेम। अनि हामी पापी छँदा नै हाम्रो लागि ख्रिस्ट मर्नुभयो। हामी पापी छँदा नै, किन भन्दाखेरि यहाँनिर भन्छ नि, यो वास्तविक प्रेम हो कि हामीले परमेश्वरलाई प्रेम गरेको होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो। यसैले हामी पापी छँदा नै ख्रिस्ट हाम्रो लागि मर्नुभयो। हामीले रोमी 5:8 गएर हेऱ्यो भने त्यहाँनिर के भनेछ भने वचनले भन्दछ, परमेश्वरले यसैमा प्रेम देखाउनु भयो कि हामी पापी छँदा नै ख्रिस्ट हाम्रो लागि मर्नुभएको। आमेन। त्यसले गर्दा हामीले पहिला परमेश्वरलाई प्रेम गरेको होइन, परमेश्वरले हामीलाई प्रेम गर्नुभएको। कहिले भन्दाखेरि हामीलाई यो के अरे यो संसारको जग बसाल्नुभन्दा पहिलाबाट नै उहाँले हामीलाई चुन्नु भएको हो भनेर एफिसीको पत्रले बताउँछ। एफिसीको पत्रमा त्यो कुरा भयो। अब अहिले संसारमा हेऱ्यो भने धेरै मानिसहरूले प्रेमको परिभाषालाई गलत अर्थ लगाएको हामी पाउँदछौँ। अनि एउटा चाहिँ के हो भन्दाखेरि प्रेमलाई काम वासनाको रूपमा लिएर गल्ती नगर्नुहोस्। Don't make such mistakes. त्यो मिस्टेक चाहिँ के हो भन्दाखेरि don't make mistake lust for love. प्रेमको खातिर तपाईँले आफैलाई काम वासनाको रूपमा नलिनुहोस्। प्रेमलाई चाहिँ काम वासनाको रूपमा लिएर गल्ती नगर्नुहोस्। कतिजनाले भन्छ नि उनीहरूको प्रेम त यति माथि गएको छ, आकाश छुला जस्तो गर्दैछ भन्छ नि है गाउँ बस्तीतिर, कि आकाश छुने जस्तो प्रेम चाहिँ कस्तो होला, कहिले सुरु भएको भन्दा अस्ति भर्खरै भ्यालेन्टाइन दिनदेखि सुरु भएको अरे है। अनि त्यो प्रेममा चाहिँ गडबडी छ भनेर हामीले बुझ्नुपर्छ। भ्यालेन्टाइन्स डेबाट सुरु भएको प्रेम भर्खर एक हप्ता पनि भएको छैन, आकाश छुनु आँट्यो अरे भनेर तपाईँले सुन्नुभयो भनेदेखि चाहिँ अलिकति हामी होसियारी हुनुपर्छ। त्यो प्रेम चाहिँ गलत तरिकामा हुँदैछ भनेर, त्यो प्रेमलाई चाहिँ काम वासनाको रूपमा लिएर गल्ती गर्दैछ। आफ्टर अ मन्थ आकाशबाट पनि झऱ्यो अरे, अहिले त खोइ कहाँ छ, एक दुस्रा भेट्दैन पनि अरे, दुईजनाले नै मोबाइल ब्लक गरेको छ अरे एक दुस्रालाई। त्यस्तो खबरहरू पनि हामी बेला बेला सुन्छौँ। अनि हामीले प्रेमलाई मिसयुज अथवा गलत अर्थ दिइरहेको हामी पाउँछौँ। ग्रिक कन्टेक्सबाट, सन्दर्भबाट हामीले प्रेमको चारवटा प्रकारलाई हामी हेर्न सक्छौँ। The kinds of love. There are four kinds of love हो कि एकर्डिङ टु ग्रिक कन्टेक्सबाट हेऱ्यो भनेदेखि चाहिँ। अनि एउटा चाहिँ के हो भन्दा, पहिलो चाहिँ के हो भने चाहिँ एरोस। एरोस भनेको चाहिँ एउटा erotic love, sexual love, passionate love, कामुकताको प्रेम, यौन प्रेम अथवा भावुक प्रेम भन्ने, एकदमै इमोसन अथवा प्यासनमा आएर गर्ने प्रेम है। त्यो चाहिँ के हो भन्दाखेरि जब एक दुस्रामा आकर्षित हुन्छ, देखादेख भएपछि, आकर्षित भएपछि शारीरिक अट्र्याक्सन हुन्छ होइन, the physical attraction भएपछि त्यहाँबाट त्यही अघि मैले भने आकाश छुन लागेको छ भन्ने, कहिले भन्दा भ्यालेन्टाइन्स डेदेखि सुरु भएको त्यो चाहिँ के हुन्छ एरोटिक है। त्यो चाहिँ खासमा श्रीमान श्रीमतीको बिचमा पनि देखा पर्छ, विवाहपछि देख्ने हो। तर बिफोर the marriage यो प्रकारको प्रेमहरू देख्दैछ भने त्यो अलिकति अप्ठ्यारो हुन्छ। दोस्रो फिलिया, ब्रदरली लभ, भातृय प्रेम, दिदी बहिनीको बिचमा हुने प्रेम, दाजुभाइको बिचमा हुने प्रेमलाई चाहिँ फिलिया भन्छ। तेस्रो स्टर्ज। स्टर्ज भनेको चाहिँ पारिवारिक प्रेम, बाबु आमा र छोराछोरीको बिचमा भएको प्रेम अघि। चौथो आगापे, यो चाहिँ धेरै महत्त्वपूर्ण प्रेम हो। यो चाहिँ आगापे, परमेश्वरले यूहन्ना 3:16 भनेको प्रेम, पहिलो कोरिन्थी 13 भनेको प्रेम, पहिलो यूहन्ना 4 भनेको प्रेम, यो चाहिँ आगापे प्रेम हो। यो आगापे प्रेम चाहिँ के हो भन्दाखेरि प्रतिबद्ध प्रेम, समर्पणताको प्रेम, बलिदानको प्रेम, ईश्वरीय प्रेम, करारको प्रेम। यो प्रेमबाट चाहिँ हामी अलग हुनु हुँदैन। यो प्रेम चाहिँ निस्वार्थ प्रेम, यसमा कुनै शर्त छैन, कन्डिसन छैन, एट्याचमेन्ट भन्ने कुरा छैन।
स्ट्रिङ एट्याच भन्ने कुरा छैन। दिस प्रेम, यो प्रेम चाहिँ एकदमै रियल, वास्तविक प्रेम हो। अनि यो प्रेममा चाहिँ हामीले हाम्रो परिवार, हाम्रो म्यारेज, हाम्रो विवाहलाई निर्माण गर्नुपर्छ। नत्र भनेदेखि हामी एरोटिक लभले हामीले निर्माण गऱ्यो भनेदेखि त्यो केही क्षणको लागि मात्रै हो। आफ्टर सम टाइम हामी भित्र भएको जोसहरू हराउँदै जान्छ, सेलाउँदै जान्छ। त्यहाँबाट के भन्छ भने अब हामी अलग हौँ ल, हामी अब let us not continue together है, हाम्रो जर्नीलाई यहीँ नै अन्त गरौँ भन्ने प्रकारको कुरामा जान्छ। मान्छेहरूले डिभोर्स पनि गर्छ। त्यो चाहिँ प्रेम गलत प्रेमले उनीहरूले आफ्नो विवाहलाई निर्माण गर्ने कोसिस गर्ने हुँदाखेरि त्यसरी उनीहरूको विवाह खतम भएर जान्छ। अगापे प्रेममा चाहिँ कमिटमेन्ट हुनुपर्छ, समर्पणता हुनुपर्छ, सेक्रिफाइस भन्ने हुनुपर्छ, बलिदान हुनुपर्छ, कभनन्ट लभ भन्छ, करारको प्रेम त्यहाँ देख्नुपर्छ। करारको प्रेम, ईश्वरीय प्रेम। एफिसी 5:25 भन्छ, पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो, त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। अनि यहाँनिर एउटा सेक्रिफाइसको प्रेम हामी त्यहाँ देख्छौँ है, एउटा बलिदानपूर्वक प्रेम हामी देख्दछौँ। किन भन्दाखेरि हामीले हाम्रो श्रीमतीलाई, पत्नीहरूलाई प्रेम गर्दाखेरि चाहिँ ख्रीष्टले जसरी मण्डलीलाई प्रेम गर्नुहुन्छ त्यसरी नै हामीले गर्नुपर्छ। अनि उहाँले मण्डलीको लागि आफैलाई दिनुभयो भनेछ, उहाँले आफैलाई अर्पण गर्नुभयो भने त्यो सेक्रिफिसियल लभ हो। अनि त्यो प्रेम हामीले आफ्नो श्रीमतीलाई पनि देखाउनुपर्छ, त्यो आगापे प्रेम हामीले आफ्नो श्रीमतीलाई पनि दिनुपर्छ। दोस्रो, गड मेड म्यारेज, परमेश्वरले विवाह बनाउनु भयो। He is the one who made marriage. कतिजनाले भन्छ नि विवाह चाहिँ स्वर्गमा सुरु भएको हो भन्छ नि, होइन? तर विवाह चाहिँ वास्तवमा परमेश्वरले बनाउनु भएको हो। जब परमेश्वरले आदमलाई बनाउनु भयो अनि उहाँले भन्नुभयो मानिस एक्लो रहन असल छैन, it's not good for a man to be alone, let us make होइन सुइटेबल हेल्पर फर हिम भनेर बनाउनु भएको। अनि मानिसको त्यो करङबाट नै स्त्रीलाई सृष्टि गर्नुभयो परमेश्वरले। अनि सृष्टि गरेर मानिसको अगाडि राखिदिनु भएपछि आदम त त्यतिखेर मिठो निन्द्रामा थियो, निन्द्रामै हुँदाखेरि करङबाट निकालेर स्त्री बनाउनु भएको हो। अनि आफ्नो त्यो स्त्रीलाई देखेपछि त्यो स्त्रीले के भनेछ, यो त मेरो हाडको हाड मासुको मासु भने। एउटा कविता जस्तै त्यहाँले है, एउटा कविता पोइट्री फर्ममा बोलेको जस्तो सुनिन्छ। यो त मेरो हाडको हाड मासुको मासु भनेर कतिजनाले कविता लेख्छन् सुरु सुरुमा, होइन? तपाईँहरू एका दोस्रोमा फल हुँदैछ, अब फल इन लभ भन्ने प्रकारमा जाँदैछ। I am falling in love with somebody, म कसैलाई प्रेम गर्न थालेको छु, कसैसँग होइन म एउटा प्रेम गर्न थालेको छु भन्ने कुरामा जाँदाखेरि कतिजनाले, पहिला त मोबाइल थिएन, हाम्रो जमानामा मोबाइल थिएन, 92, 93, 94तिर त्यतिखेर जन्मिनु भएकोहरूले तपाईँलाई थाहा छैन, त्यतिखेर हामीले होइन कसैलाई चिठी लेख्नु पऱ्यो भने 10-15 पनि कम्ती हुन्थ्यो। कहाँबाट आएको है त्यस्तो शब्दहरू? अहिले त सोच्दा पनि आउँदैन, सोच्दा पनि आउँदैन। अहिले त डिजिटल फर्मेटमा त है I love you भनेर सर्टै इमोटिकन पठाइदिनु बास भइहाल्छ, पुरा लभको उयो भएको क्या है। त्यो समयमा कसरी मैले पनि 10-15 जस्तो लेख्थ्यो, 10-15, 15-15सम्म, 15-15 लेख्थ्यो। अनि कहिले आउँछ रिप्लाई पर्खेर बसिरहन्थेँ क्या, के भन्छ होला भनेर। फोनको जमाना थिएन त्यतिखेर। अनि पास्टर आमालाई मैले भेट्दाखेरि 2000 सालमा फोन गर्थ्यो, पास्टरको घरमा फोन गर्नु पर्थ्यो। अनि पास्टरको घरबाट कसैले बोलाइदिन्थ्यो कि त्यहाँबाट 10 मिनटको बाटो फेरि हिँड्नुपर्ने, अन्त गाउँमा त अब माथिबाट तल बोलाउँदा सुनिहाल्छ नि त। अनि त्यसरी बात गर्नुपर्ने, मलाई पनि अप्ठ्यारो लाग्थ्यो क्या। अब बात गर्नु त पुरै मनपर्ने। अहिले जस्तो फोन भएको भए त घन्टौँ घन्टौँ बात हुन्थ्यो होला है। अब त्यतिखेर त अब एकदम लिमिटेड, मैले पनि फोन गर्दा पैसा तिरेर गर्नुपर्ने है। त्यो समयमा टेलिकम्युनिकेसन धेरै अहिलेको जस्तो सजिलो थिएन। अनि त्यस्तो थियो। अनि त्यसरी यहाँनिर पनि परमेश्वरको वचनले के भन्दछ भने त्यही अब पोइट्री है, आदमले पनि आफ्नो श्रीमतीलाई देखेर के भन्छ, मेरो हाडको हाड मासुको मासु भनेर है, एउटा पोइट्री फर्ममा बोलेको जस्तो सुनिन्छ। अनि हितोपदेश 18:22 के भन्छ, पत्नी पाउनेले असल कुरा पाउँछ। अघि हितोपदेश प्रोभर्ब्स 18:22 के भनेको छ भन्दाखेरि पत्नी पाउनेले असल कुरा पाउँछ, त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ। असल कुरा मात्रै भनेको छ यहाँ नेपाली ट्रान्सलेसनमा, इङ्ग्लिसमा हेऱ्यो भने ट्रेजर भनेको छ। The man who finds a wife finds a treasure भनेको छ। तपाईँले आफ्नो श्रीमतीलाई यस्तो हेरेर you are my treasure भन्नुहोस् त। अरूको श्रीमतीलाई चाहिँ नहेर्नुहोस् है, आफ्नै श्रीमतीलाई। कतिपल्ट अरूको श्रीमतीलाई हेरिपठायो भने चाहिँ अप्ठ्यारो हुन्छ फेरि। आफ्नै श्रीमतीलाई हेरेर you are my treasure बुझ्नुहुँदैछ? श्रीमती चाहिँ के अरे? गार्डन, सम्पत्ति। अनि सम्पत्तिलाई चाहिँ हामीले के दिनुपर्छ? प्रोटेक्सन दिनुपर्छ हामी हस्बेन्डहरूले। We as a husband we must give security to our wife. है, सेक्युरिटी किन दिनु? Why we have to give a security to our wife? Because she is my treasure. भन्नुहोस् न, उहाँ चाहिँ मेरो के हो? गार्डन हो, सम्पत्ति हो। भन्नुहोस् त, तिमी चाहिँ मेरो सम्पत्ति हो। मैले पास्टरनी आमालाई भनेको है, तिमी चाहिँ मेरो सम्पत्ति हो। सम्पत्तिलाई हामीले रक्षा दिनु, सुरक्षा दिनुपर्छ, प्रोटेक्ट गर्नुपर्छ। धेरैचोटि हामीले प्रोटेक्सन नदिएको कारणले गर्दाखेरि के हुन्छ? सम्पत्ति हराउँछ। पास्टर बाबु मेरो गार्डन हरायो, हिजो राति हामी सँगै थियो, बिहान उठ्दा त गार्डनै छैन, सुटकेसमा सामानहरू हालेर चल्दैछ गार्डन त, कोसँग कसले लग्यो लग्यो। अनि तिमीले रक्षा गरेन होला नि त। त्यस्तो केसेसहरू हामीले चर्चमा धेरै देख्छ, हामीले देखेको छौँ, घरमै आएको छ। पास्टर बाबु मेरो गार्डन हरायो त भनेन, मेरो श्रीमती हरायो भने, किन उसले श्रीमतीलाई गार्डन भनेर बुझेको भए त प्रोटेक्सन दिन्थ्यो होला नि त, हो कि? वचनले त्यही भन्दछ है, पत्नी पाउनेले असल कुरा पाउँछ, पत्नी पाउनेले धन पाउँछ, सम्पत्ति पाउँछ भने, ट्रेजर पाउँछ भने त्यसले परमप्रभुबाट पनि निगाह पाउँछ। आमेन। गड्स फेभर पाउँछ, खालि ट्रेजर मात्र होइन, फेभर पनि पाउँछ। हितोपदेश 31:10-12 गएर हेऱ्यो भने त्यहाँ भन्छ, उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी मानिकभन्दा पनि अति नै बढी मूल्यकी हुन्छन् भनेछ। Who can find a virtuous and capable wife? She is more precious than rubies भनेछ। रुबिज भने एकदमै महँगो धातु, धेरै महँगो, सुनभन्दा पनि महँगो। त्यहाँ भनेछ, तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन्, कुभलो होइन भनेछ। कति मिठो कुरा छ। अहिले हेऱ्यो भने श्रीमान ड्युटीबाट आएको हुँदैन, आउने बित्तिकै पानी दिनु छैन एक गिलास, तपाईँको मोबाइल दिनुहोस् त, आज दिनभरि तपाईँ कोसँग बात गरेँ, मैले फोन गर्दा इन्गेजको इन्गेज थियो होइन, त्यो पनि एक घन्टासम्म इन्गेज थियो, कोसँग बात गर्नुभयो खोइ हेरौँ त। आमामामामा, त्यहाँबाट मोबाइलमा हो हेरेको हेरेको, अहिले चलाएको छ नि फेरि कतिजनाले मेटाइहाल्छ, हिस्ट्री जम्मै क्लियर गरिदिएको हुन्छ। अब कति नमेटाउने चाहिँ पऱ्यो, अब फन्दामा पऱ्यो, शङ्का क्या हो, भरोसा नगर्ने, भरोसा गर्नुपर्छ नि, छैन। अब त्यहाँबाट झगडा हुन्छ, खाना पाक्दैन, त्यहाँबाट एकजना जान्छ बाहिर, अर्को कता के हो, त्यस्तो हुन्छ, एकदम गडबडी। अहिले मोबाइलले गडबडी गरिरहेछ, कम्युनिकेसनको लागि राखिदिएको तर मिसकम्युनिकेसन भइरहेछ, अप्ठ्यारो छ अघि यो संसारमा धेरै अप्ठ्यारो छ। हामीले बुझ्नुपर्छ, हाम्रो विवाहको कन्टेक्स्टलाई हामीले बुझ्नुपर्छ।
परमेश्वरको वचनले हामीलाई हाम्रो विवाहलाई कसरी निर्माण गर्नु भन्ने सबै गाइडलाइन्स दिएको छ। र म्यारेज, विवाह एकताको लागि हो, एक्लैको लागि होइन, एकताको लागि, युनिटीको लागि। कतिजना म एक्लै जिउँछु भन्छ है, एक्लै जिउँछु। पहिला त हुँदैन त्यस्तो, पछि पछि त्यो फिलिङ्सहरू आफै हराएर जाँदो रहेछ, किनभने त्यो एरोटिक लभमा उनीहरू आकर्षित भएर उनीहरूले कदम चालेको हुन्छ, त्यहाँबाट पछि गएर बोरिङ हुँदै जान्छ। त्यहाँबाट उनीहरूले अब बोरिङ हुँदै गयो, लाइफ is boring भन्ने प्रकारको। त्यो होइन। एकपल्ट हामीले निर्णय गरेपछि हामी त्यो निर्णयमा उभिनुपर्छ अनि त्यो निर्णयले नै हामीलाई हाम्रो नियतितर्फ डोर्याउँछ। र हामी बिल्डर हो भन्ने कुरालाई बिर्सिनु हुँदैन। हामी निर्माणकर्ता हो। हामीले विवाह गरेपछि हाम्रो विवाहलाई हामीले निर्माण गर्नुपर्छ, परिवारलाई निर्माण गर्नुपर्छ, अनि हामीले परमेश्वरको चर्च मण्डलीलाई पनि हामीले निर्माण गर्नुपर्छ भन्ने कुरामा हामी त्यो डाइरेक्सनमा हामी बग्नुपर्छ। विवाह एकताको लागि हो। यहाँनिर भन्छ उत्पत्ति 2:24 जेनेसिस च्याप्टर 2 भर्स 22 भनेको छ, that is why a man leaves his father and mother and is united to his wife and they become one flesh. अब यहाँ भनेको छ, हामी यो लिटरली हामीले यो कुरालाई लियो भनेदेखि अप्ठ्यारो हुन्छ। यसकारण मानिसले आफ्नो आमा बाबुलाई छोड्छ र आफ्नो पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छ। धेरैचोटि पास्टरहरूले यो टिचिङ दिँदै गर्दाखेरि कतिजनाले लिटरली यो कुरालाई लिएको कारणले गर्दाखेरि घरमा खैला बैला मचिन्छ, खैला बैला मचिन्छ। छोराछोरीहरूले बिहा गर्ने बित्तिकै बाउ आमालाई अलग गर्नु भनेर, बाउ र आमा तपाईँलाई चाहिँ अब हामी भोलि बिहा गर्दैछ अनि तपाईँको लागि चाहिँ एउटा सानो डेरा बनाइराख्दैछ, त्यहाँ पर बस्नुहोस्, खाना तपाईँलाई टाइममा पुग्छ, तपाईँ सुर्ता गर्नु पर्दैन, हामी चाहिँ यहाँ बुढाबुढी भर्खर बिहा गरेको बुढाबुढी चाहिँ एकसाथ बस्नु भनेको छ बाइबलले। अनि आमा बाबुलाई छोड्छ भनेको छ, आफ्नो पत्नीसँग मिलिरहन्छ भनेको छ, अनि तिनीहरू एउटै शरीर हुन्छ, हामी एउटै शरीर भएर बस्छ, तपाईँहरू चाहिँ बाहिर बस्नुहोस् ल। त्यो होइन। यसको मतलब चाहिँ हामीले के हो भन्दाखेरि चाहिँ मैले धेरै ठुलो भुल गरेको छु पहिला। बुढाबुढी ठाङठाङ ठुङठुङ त हुन्छ नि त बिहा गरेपछि, होइन? कोही बेला एका दुस्रामा कुनै कुरा मिल्दैन र हामी एका दुस्रामा के भन्छ शब्दहरूले मुखामुख हुन्छ, होइन? त्यहाँबाट हामीले फोन गरेर सासु आमालाई, तपाईँको छोरीले त मलाई त गर्नुसम्म गरे नि हौ सासु आमा, कस्तो खालको छोरी दिनुभयो तपाईँले मलाई, तपाईँको अर्को छोरी छ भने दिनुहोस् न बरु अर्को भन्ला। त्यस्तो प्रकारले बोल्यो भने त भएन नि त, होइन? तपाईँको कान्छी छोरी चाहिँ अलिक राम्री राम्री पनि रहेछ, अलिक राम्रो होला हौ, यो माइलीले त मलाई साह्रै खायो त हौ, जिउनु दिएन भनेर भन्यो भने हुन्छ? हुँदैन नि। हामीले आफ्नो श्रीमतीको सबै पोल खोलिदियो भने हुन्छ उसको आमालाई बाउलाई? हुँदै हुँदैन। कति परिवारमा त्यस्तो हुँदो रहेछ, कतिले त, कति बाउ आमाले त फेरि हो नबुझेर नि, क्रिस्चियन परिवार पनि कोही बेला उनीहरूले यो बिब्लिकल म्यारेज चाहिँ कसरी हामीले फर्म बिल्ड गर्नुपर्छ भन्ने कुरालाई नबुझेको कारणले उनीहरूले आफ्नै विवाहलाई पनि सङ्घर्ष गर्दै आएको। अनि छोराछोरीलाई एडभाइस दिने बेलामा पुलिस ल्याएर म तँलाई पक्राइदिन्छु भन्यो भने ज्वाइँले त कहिले पनि त्यो आमा र सासूलाई त, सासु आमा र ससुरालाई त कहिले पनि राम्रो उसमा हेर्नु सक्दैन नि, गाह्रो हुन्छ। यहाँ भन्नुको मतलब हाम्रो म्यारेजमा चाहिँ हाम्रो बाउ आमालाई चाहिँ छोड्नुपर्छ। भन्नुको मतलब हामीले गरेको हरेक सल्लाहमा हाम्रो बाउ आमालाई इन्भल्भ गराउनु हुँदैन, हाम्रो मामलामा उनीहरूलाई भित्र पस्नु पनि दिनु हुँदैन, उनीहरूले हस्तक्षेप गर्नु हुँदैन, इन्टरफेयर गर्नु हुँदैन भनेको बुझ्नु हुँदैछ? धेरैचोटि विवाहमा आफ्नो बाउ आमालाई इन्भल्भ गरायो भने त्यो विवाह भत्किन्छ, त्यो विवाह भत्किन्छ। We are not suppose to involve our parents in our marriage. हाम्रो विवाहमा कहिले पनि हामीले हाम्रो प्यारेन्ट्सलाई इन्भल्भ गराउनु हुँदैन। बुढाबुढीको बिचमा भएको असजिलो कुराहरूलाई हामीले नै त्यसलाई समाधान गर्नुपर्छ, अप्ठ्यारो कुराहरूलाई हामीले नै समाधान गर्नुपर्छ, किनभने we are the one who made decision.
हामीले नै निर्णय गरेको हो नि एक दुसराको लागि, हो कि होइन? तिमी मेरो हाडको हाड, मासुको मासु भनेर भन्ने त हामी नै हो, श्रीमानहरू नै हो, हो कि होइन? त्यहाँबाट फेरि कहाँबाट बाहिरबाट सजेसन लिइरहने हुँदैन। त्यसले गर्दा हामी अप्ठ्यारोमा पर्ने चाहिँ हामी आफैले नै त्यो कुरालाई अप्नाउँछौँ। निर्णय धेरैचोटि हाम्रो विवाहमा गलत कुराहरूले हाम्रो विवाहलाई भत्काउँछ। एउटा लागु पदार्थ, ड्रग्स एडिक्सनका कुराहरू, कोही रक्सी पिउने आदतहरू हुन्छ, कोही ड्रग्स खाने आदत हुन्छ, त्यहाँबाट त्यसले चाहिँ विवाहलाई एकदमै असजिलो बनाइरहेको हुन्छ। अनि हामीले त्यो कुराहरूलाई त्याग्नुपर्छ। हामी एउटा प्युरिटीमा, शुद्धतामा हामी जिउनुपर्छ, परमेश्वरको डर भयमा जिउनुपर्छ। अर्को निर्णय छ, यस पलदेखि म शुद्ध जिउन लागिरहेको छु भनेर हामीले निर्णय गर्नुहोस्। कतिजनाले विवाहभन्दा अगाडि रिङ लगाउँछ। कतिवटा चर्चेसहरूमा पास्टरले जवानहरूलाई रिङ किन्नु लगाउँछ है, अनि रिङ किनेर ल्याएपछि तिमीहरूले आफै लगाऊ, आज निर्णय गर, आज डिसिसन गर कि म जबसम्म मेरो विवाह हुँदैन, जबसम्म मेरो पवित्र विवाह हुँदैन तबसम्म म मेरो ओछ्यानलाई बिगार्दिनँ। म मेरो के भन्छ अब इङ्ग्लिसमा भनेपछि भर्जिनिटी भन्छ, त्यो कुरालाई म के गर्दिनँ, म भत्काउँदिनँ। म मेरो भर्जिनिटीलाई चाहिँ म मेरो विवाहमा मेरो श्रीमान अथवा श्रीमतीलाई म एउटा उपहारको रूपमा दिन्छु भनेर कतिजनाले त्यो प्रकारको के गरेको हुन्छ, प्रतिज्ञा गरेको हुन्छ, कभनन्ट, करार बाँधेको हुन्छ। हामीले पनि गरेँ। म भिनियर्ड चर्चमा हुँदाखेरि पास्टरले भन्नुभयो, कतिजना यङ्स्टर्सहरू छ, तपाईँ आउनु, सबै बिहा नगरेको सिङ्गल्सहरू आउनु र तपाईँहरूले आफ्नो आफ्नो रिङ्स लिएर आउनु भने मैले चाँदीको रिङ किनेर लगेँ आफै। तर पास्टरले त लगाइदिएन मलाई, पास्टरले लगाइदिएको भए चाहिँ अप्ठ्यारो हुन्थ्यो। त्यो रिङ चाहिँ आफैले लगाएँ, प्रार्थना गरिदिनु भयो, सबैले आफैले लगाए। अनि जहिले जहिले मलाई टेम्पटेसन हुन्थ्यो मैले यस्तो रिङलाई हेर्थेँ अनि आफैले आफूलाई डिस्टेन्समा राख्थेँ। त्यसरी प्युरिटीमा अघि बढ्दै गयो। बुझ्नुहुँदैछ? त्यसरी तपाईँले आफूलाई प्युरिटीमा राख्न सक्नुहुन्छ। र डेटिङ एडभाइसहरू, अब हाम्रो नेपाली कल्चरमा त्यस्तो डेटिङहरू छैन, तर अहिले 21st सेन्चुरीमा जिउँदै गरेकोहरूलाई बानी भएको छ, किनभने वेस्टर्न इन्फ्लुएन्स भएको कारणले होला। तर डेटिङ भन्ने कुरा नराम्रो त म भन्नु सक्दिनँ, राम्रै हो। हामीले बिहा गर्नुभन्दा एका दुस्रालाई चिन्नु एकदमै अनिवार्य छ अघि। अनि त्यो डेटिङमा गएर एका दुस्रालाई भेटेर कफी डेतिर गएर यसो समय बिताउँछ होइन, कफी पिउँदै दुईजनाले आफ्नो बारेमा होइन जानकारीहरू लिन्छ, बातचित गर्छ। अहिले त फोनको जमाना छ, फोनमा बात गर्छ अनि एकान्तमा गएर भेट्छ। तर तपाईँले त्यो शारीरिक सम्बन्धहरू चाहिँ राख्नु भएन जबसम्म तपाईँ विवाहको करारमा बाँधिँदैन। डिस्टेन्समा राख्नु पर्यो, तर एका दुस्रालाई चिन्ने कोसिस चाहिँ गर्नुपर्छ, डेटिङ गर्नुपर्छ। अनि एकसाथ हामी येशूमा निर्माण हुँदै बढ्दै जानुपर्छ। अनि एकाउन्टेबिलिटी, जवाबदेही भन्ने कुरालाई पनि हामीले खोज्नुपर्छ एका दुस्रामा। जवाबदेही छैन भने अप्ठ्यारो हुन्छ। आज मैले एकजना भाइ र बहिनीको लागि प्रार्थना गरेँ, अनि बहिनी रुँदै थियो अघि, बहिनी रुँदै थियो। अनि किन रुको भनेको, भाइ त उसको साथीसँग कता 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 घुम्नु गएछ, अनि बहिनीलाई पनि थाहा छैन। अनि बिचरा उहाँले असुरक्षित महसुस गरेको, हुन त्यस्तो नराम्रो काममा त गएको होइन, ऊ घुम्नु जाँदाखेरि चाहिँ अब उसले आफूलाई ब्याचलर जस्तो सोचेर गएको हो कि बा होइन, उसले आफ्नो गार्डनलाई छोडेर गएछ। अनि गार्डनले आफूलाई असुरक्षित महसुस गर्दैछ। यदि गार्डन हराएको भए त फेरि भाइ रुँदै आउँथ्यो होला, तर आज चाहिँ बहिनी रुँदै थियो। अनि मैले दुवैजनालाई सम्झाएर त्यस्तो गर्नु हुँदैन भनेर अलिकति काउन्सिलिङ गरी पठाइदिएँ, प्रार्थना गरेर। हामी एकदमै होसियारी हुनुपर्छ। बिहा गरेपछि चाहिँ मैले मेरो ब्याचलर लाइफलाई चाहिँ पर राख्नुपर्छ, हुँदैन। मैले हरेक कुरामा आफ्नो बुढीसँग सल्लाह लिनुपर्छ र एकसाथ हामी बढ्नुपर्छ, जवाबदेही हुनुपर्छ एका दुस्रामा। अनि समय आएपछि त्यहाँबाट हामीले निर्णय गर्नुपर्छ कमिटमेन्टको लागि, हो कि। त्यस्तै म्यारेज एडभाइस, विवाहको सल्लाह चाहिँ के छ भनेदेखि Go to bed at the same time. अहिले चाहिँ हामीलाई मोबाइलले गर्दा होला, कतिवटा कुराले गर्दाखेरि हामीलाई एकसाथ ओछ्यानमा जाने बनाएको छैन। कतिजना नाइट सिफ्ट हुन्छ, कतिजना डे सिफ्टमा काम गर्दै गरेको हुन्छ। बुढा काममा जाँदै गरेको होला, बुढी कामबाट आउँदै गरेको हुन्छ। त्यस्तो टाइमिङहरू हुन्छ अनि अप्ठ्यारो हुन्छ। तर समय पाउँदाखेरि हामी श्रीमान श्रीमती एकसाथ हामी ओछ्यानमा जानुपर्छ। We must go together, pray together, grow together. हामी एकसाथ बढ्नुपर्छ। अनि get out of the house भन्नुको मतलब एउटा श्रीमानले श्रीमतीलाई डेटिङमा लानुपर्छ। आफ्नो छोराछोरीहरूलाई एकछिन घरमा राखेर कसैसँग इन्गेज गराएर बुढाबुढी चाहिँ लङ ड्राइभमा जानुपर्छ भनेर म तपाईँहरूलाई सल्लाह दिइरहन्छु। जानुहोस् र फ्युचरको सपनाहरू बोकेर एका दुस्रासँग होइन तपाईँको ड्रिमको बारेमा सेयर गर्नुहोस्, के हो, how are you going to build your dream, हगि तपाईँले आफ्नो फ्युचरलाई कसरी निर्माण गर्ने हो, कसरी सबै सल्लाहहरू गरेर फेरि बलियो भएर, ताजा भएर, रिफ्रेस भएर तपाईँ आउनुहोस् एन्ड you can continue. फेरि बुझ्नुहुँदैछ? जानुपर्छ बेला बेलामा, वर्षमा एकचोटि होइन, खालि एनिभर्सरीमा मात्रै होइन। होइन, कतिजना त एनिभर्सरीमा पनि जाँदैन, होइन जाउँ न भने होइन हौ खर्च ज्यादा हुन्छ भन्छ। अब खर्चलाई सोच्दा सोच्दा एक दिन मुर्छा पर्छ। त्यस्तो हुनु हुँदैन होइन, हामी जानुपर्छ। एकदमै ज्यादा एक्सपेन्स पनि नगर्ने, तर धेरैवटा अप्सन्सहरू छ अहिले, हामीले त्योलाई एक्सप्लोर गर्नुपर्छ। हाम्रो विवाह चाहिँ अरूको लागि आशिषको कारण बन्नुपर्छ। हाम्रो विवाहले कसैको विवाहलाई आशिष दिनु सक्नुपर्छ। हामी एकसाथ प्रार्थना गर्नुपर्छ। से I love you, म तिमीलाई प्रेम गर्छु भन्नुपर्छ। धेरैचोटि त्यो शब्द श्रीमानबाट निस्किँदैन, कति श्रीमतीबाट निस्किँदैन। I love you भन्ने शब्दहरू विवाहको अगाडि त धेरै सुनिन्थ्यो, अहिले त त्यो शब्दहरू पनि सुनिनु छोड्यो। किन भन्दाखेरि ए तिनजनाको आमा भयो, तिनजनाको बाउ भयो भनेर है। हो होइन? एकपल्ट म मिसन ट्रिपबाट फर्केर आएको थिएँ, मैले मेरो श्रीमतीलाई भन्नु बिर्सेछ मैले I love you भनेर। अनि कोही कोही बेला फोनमा त भनिपठाउँछ, तर फेस टु फेस पनि भन्नु पऱ्यो नि त। अनि भन्नु बिर्स्यो, अनि म चुम्मा पनि गर्छु बेला बेला, अनि यसरी टाढाबाट आउँदा जाँदा त्यो चाहिँ तपाईँहरूले पनि सिक्नुपर्छ, त्यो केही छैन। नेपालीमा मुहाई खानुपर्छ भन्छ नि है, के के भन्छ, मुहाई नै भन्छ होइन रोमा दिदी? त्यो हामीले सिक्नुपर्छ, गर्नुपर्छ है। आज दाजु आउनु भएन रहेछ, नभए दाजुलाई पनि सोध्ने थिएँ। ए दाजु त पछाडि सँगै बस्नु पर्दैन, तपाईँ श्रीमान श्रीमती सँगै बस्नुपर्छ। अनि त्यो मैले भन्नु बिर्सेछ, झन्डै म भोकै भएको। अनि त्यसले गर्दा हरेक श्रीमतीहरूले श्रीमानबाट I love you भन्ने शब्द चाहिँ सुन्नु चाहँदो रहेछ क्या हो। प्रेमको भाषा, प्रेमको भाषा। अनि त्यो भाषाहरू चाहिँ शब्दमा मात्रै टुङ्गिनु हुँदैन है, अन्त हुनु हुँदैन। हाम्रो प्रेम चाहिँ शब्दहरूमा मात्रै सीमित हुनु हुँदैन, हामीले एक्सनमा पनि त्यसलाई उतार्नुपर्छ। अनि म तिमीलाई प्रेम गर्छु भनेर हामीले देखाउनु पनि पर्छ है। अनि त्यो धेरै इम्पोर्टेन्ट छ म्यारेजमा, हामीले त्यो कुरालाई गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। अनि हाम्रो म्यारेज बलियो भएर जान्छ। अनि हरेक कुरामा हामीले परमेश्वरको प्रेममा चाहिँ हाम्रो परिवारको फाउन्डेसन हामीले बसाल्नुपर्छ प्रेममा। अनि परमेश्वरको प्रेममा चाहिँ हामीले हाम्रो परिवारलाई निर्माण गर्नुपर्छ। आमेन। यदि हामीले सांसारिक प्रेममा हामीले निर्माण गऱ्यौँ भनेदेखि त्यो परिवार लामो समयसम्म जानु सक्दैन, भत्किनु सक्छ। र यहाँनिर हामी फर्केर पहिलो कोरिन्थी 13 आउँछौँ। अनि त्यहाँनिर हामीले 8वटा गर्नु हुँदैन भन्ने कुरालाई हामी देख्छौँ। 8वटा त्यो चाहिँ के हो भन्दाखेरि there are 8 things that we cannot do. त्यो चाहिँ के हो भन्दा डाहा गर्दैन, not jealous, नसेकी गर्छ, not boastful, not proud, हटी हुँदैन, not rude, न ढिट हुन्छ, not demanding, आफ्नै कुरामा जिद्दी गर्दैन, not irritable, झर्को मान्दैन, keeps no record of wrongs, खराबीको हिसाब राख्दैन, डजन्ट रिजोइस इन फेलियर्स, खराबीमा प्रसन्न हुँदैन। These are the 8 things that we are not supposed to follow or not supposed to practice. हामी होसियारी बन्नुपर्छ। अनि प्रेम चाहिँ त्यो हो। अनि तपाईँले एकछिन आफैलाई यो खण्डलाई पढ्दै गर्दाखेरि जहाँ जहाँ यो 4 देखि तपाईँले 6-7 पदसम्म तपाईँले पढ्नु हुँदाखेरि त्यहाँ प्रेम भन्ने शब्दमा तपाईँले आफ्नो नाम राखेर, नाम काटेर तपाईँ पढ्नुहोस् त। जहाँ जहाँ प्रेम छ त्यहाँ तपाईँले आफ्नो नाम राखेर पढ्नुहोस् त, तपाईँलाई कस्तो लाग्दो रहेछ एकछिन। 4 पद, पहिलो कोरिन्थी 13:4, राजु सहनशील हुन्छ, दयालु हुन्छ, राजुले डाहा गर्दैन, नसेकी गर्छ, राजु हटी हुँदैन, न ढिट हुन्छ, राजुले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन, राजु खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ, राजुले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ भन्दाखेरि कता कता नमिलेको जस्तो लाग्यो हो। तपाईँले बेला बेला त्यो प्रेमको ठाउँमा चाहिँ आफ्नो नाम राखेर पढ्दै गर्नुहोस् है। अनि त्यसले चाहिँ हामीलाई कता कता बिजाएको जस्तो बनाउँदो रहेछ, अप्ठ्यारो असजिलो बनाउँदो रहेछ। किन भन्नुहोस् त, मिलेन नि त है, त्यहाँ मिल्दैन कतिवटा कुरा। अनि त्यसले गर्दाखेरि हामीले हाम्रो फाउन्डेसन चाहिँ यो कुराहरूमा बसाल्नुपर्छ। हाम्रो विवाहलाई यो कुराहरूमा परमेश्वरको प्रेममा हामीले बसाल्नुपर्छ। परमेश्वरको प्रेमको परिभाषामा हामीले हाम्रो विवाहलाई बसाल्नुपर्छ। आमेन। र म्यारेज चाहिँ चर्चको लागि भिजिबल हुनुपर्छ, देख्ने हुनुपर्छ मण्डलीको लागि। अनि म्यारेजलाई चाहिँ, विवाहलाई चाहिँ जहिले पनि हामीले प्रोटेक्सन दिनुपर्छ। We must give protection to our marriage, हो कि। अनि अर्को, we must serve together, हामीले एकसाथ हामीले सेवा गर्नुपर्छ। अनि वाइफ, श्रीमतीहरू जहिले पनि धन्यवादी बन्नुहोस्, आफ्नो श्रीमानप्रति एप्रिसिएट गर्नुहोस्, भ्याल्यु गर्नुहोस्, अनर गर्नुहोस्, आदर गर्नुहोस्। अनि श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई प्रोभाइड गर्नुहोस्, प्रबन्ध गर्नुहोस्, सुरक्षा दिनुहोस्। परिवारलाई कसरी चलाउनु पर्ने भन्ने कुरामा तपाईँले एकदमै सुरक्षा साथै प्रोभिजन, प्रावधान तपाईँले दिनैपर्छ। हामी हरेक हस्बेन्डले त्यो कुरालाई याद गर्नुपर्छ। अनि मात्रै हाम्रो परिवार स्ट्रङ भएर, बलियो भएर जान्छ। अनि हामी बलियो भएको कारणले हाम्रो मण्डलीलाई पनि प्रभाव पार्छ अनि मण्डली पनि बलियो हुन्छ। आमेन। अनि सेवाकाई चाहिँ विवाहबाट बग्नुपर्छ, परिवारबाट बग्नुपर्छ। हुन्छ, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। Let's pray together. हामी एकसाथ हामी प्रार्थना गर्नेछौँ, हाम्रो विवाहको लागि प्रार्थना गर्नेछौँ अनि हामी सिङ्गल्सहरूको लागि प्रार्थना गर्नेछौँ, विवाह नगरेकोहरूको लागि परमेश्वरले उनीहरूलाई पनि असल सहयोगी जुटाइदिनु भएको होस् भनेर। विवाह भन्ने कुरा हामीले धेरै प्रार्थनामा राखेर कदम चाल्नुपर्छ। हामीले तातो पेँडालु खाएको जस्तो पनि गर्नु हुँदैन, पछि धोका हुन्छ। हामीले एका दुस्रालाई राम्रोसँग बुझ्नुपर्छ अनि परमेश्वरबाट हामीले कन्फर्मेसन पनि पाउनुपर्छ कि प्रभुले जुटाउनु भएको हो या होइन, प्रभुले जोड्नु भएको हो या होइन। यदि प्रभुले जोड्नु भएको हो भने कसैले अलग नगरोस्। आमेन।